My dear students, welcome to my channel. Today I am going to give you main idea of the lesson, A Very Old Man with Enormous Wings, which you have to study under compulsory English of grade 12 according to new course. Let's get started.
Learn English with Laxman.
A Very Old Man with Enormous Wings by Gabriel Garcia Marquez is a short story of magic realism that examines human selfishness, cruelty, and the lack of compassion shown towards the weak, mysterious, and helpless member of society. यो जुन कथा छ नि, story A Very Old Man with Enormous Wings, यसमा के छ त भन्दा म्याजिक रियलिजम छ र यसमा के देखाइएको छ भन्दा मान्छेको स्वार्थीपन, क्रूरता, अरूप्रति दया माया नदेखाउने अनि जो असहाय छन् नि तिनीहरूलाई दुःख दिने प्रवृत्ति मानवको देखाइएको छ। After a heavy rainstorm, Pelayo and his wife Elisenda discover a very old man with enormous wings lying helpless in their courtyard. He is dirty, weak, and speaks an unintelligible language, appearing strange and pitiful. एक दिन पानी र हुरी सहित, हुरी बतास सहितको पानी थियो नि, त्यसपछि के भयो त भन्दा पेलायो र उसकी श्रीमती एलिसेन्डाले के भेटाए त भन्दा एउटा बुढो मान्छे थियो जसका ठुल्ठुला पखेटा थिए। ठुल्ठुला पखेटा भएको मान्छे एकदमै असहाय तरिकाले तिनीहरूको घरको साइडमा पल्टिरहेको अवस्थामा भेटे। त्यो मान्छे एकदम फोहोरी थियो, कमजोर थियो, यस्तो भाषा बोल्थ्यो कि कसैले पनि बुझ्थेनन् र एकदम दया लाग्दो अनौठो खालको त्यो मान्छे थियो। Although the wings suggest he may be an angel, Pelayo and Elisenda do not show kindness. Instead, they lock him inside a chicken coop and begin charging villagers money to come and look at him. Okay. यसो हेर्दा त्यो एन्जिल हो कि जस्तो देखियो, किनभने उसको पखेटा थियो। तैपनि पेलायो र एलिसेन्डाले त्यसलाई सहानुभूति देखाएनन्, बरु उसलाई कुखुराको खोरमा थुनेर जो जो मान्छे त्यसलाई हेर्न आउँछन् नि अचम्मको मान्छेलाई, ती मान्छेहरूसँग पैसा बटुल्न थाले, चिडियाखानामा जनावर हेरे जस्तै। The villagers gather out of curiosity and treat the old man cruelly. They poke him, throw food at him, and argue about his identity without sympathy. Even church authorities fail to show mercy or concern. अब गाउँलेहरू आउन थाले त्यो मान्छेलाई हेर्न, किन भन्दा तिनीहरू एकदम उत्सुक भए अनि तिनीहरूले उसलाई घोच्ने अनि खानेकुरा फालिदिने, खान्छ कि नै भनेर, अनि यो को हो, कहाँबाट आयो भनेर अनौठो मान्थे, तर उसलाई दया देखाउँदथेनन्। उसलाई एकपटक एन्जल भनेर हल्ला गरिएको थियो नि, त्यो कारणले चर्चको मान्छे आएर समेत उसलाई कुनै किसिमको दया माया देखाएनन्, एन्जिल होइन रहेछ भन्ने प्रमाणित भएपछि। Over time, Pelayo and Elisenda become wealthy from the money collected, yet they remain emotionally detached from the old man's suffering. He continues to live neglected, weak, and ignored despite being possibly miraculous. Okay, समय बित्दै जाँदा पेलायो र एलिसेन्डा के भयो त भन्दा धनी भए, किनभने उसलाई हेर्न मान्छे आउँथे, टिकट काटेर बल्ल हेर्थे, टिकटबाट उनीहरूले पैसा कमाए। त्यति पैसा कमाए पनि त्यो बुढो मान्छेलाई उनीहरूले माया गरेनन्।
दया देखाएनन्। ऊ के गर्यो त भन्दा नेग्लेक्ट भएर बसिरह्यो, कमजोर भएर बसिरह्यो र त्यो हेर्दा एकदमै अनौठो खालको थियो, किनभने पखेटा भएको मान्छे त झट्ट देख्न पाइन्न। त्यो अचम्मको मान्छे भए पनि उसलाई अरूले मायाको दृष्टिले कसैले पनि हेरेनन्, मात्रै अचम्मको खेलौनाको रूपमा हेरे। Later, public interest fades when a new attraction appears. A woman transformed into a spider for disobeying her parents. She can explain her condition clearly, which makes her more entertaining to the people. त्यसपछि त्यो के भयो त भन्दाखेरि पब्लिक इन्ट्रेस्ट उसप्रतिको बिस्तारै हराउँदै गयो, किनभने उनीहरूले नयाँ कुरा देखे। त्यो नयाँ कुरा के थियो त भन्दा एउटी महिला स्पाइडरको रूपमा परिणत भएकी थिइन्, किनभने उनले आफ्नो प्यारेन्टको कुरा मानेकी थिएनन् र सजायको रूपमा उनी स्पाइडर वुमन भएकी थिइन्। अनि उनले मेरो कन्डिसन यस्तो भयो भनेर पनि बताउँथिन् र उनीहरू एन्टरटेन भए पिपलहरू, र त्यो बुढो मान्छेलाई दुःख दिन अलिकति भए पनि कम भयो। Eventually, the old man regains strength, grows new feathers, and finally flies away. अनि त्यो के भयो त भन्दा बिस्तारै उसलाई सन्चो हुँदै गयो, पावर उसको बढ्दै गयो, पखेटाहरू अलि राम्रो हुँदै गएर ऊ अन्त्यमा के गर्यो त भन्दा उड्न सफल भयो। Through his silent suffering, Marquez criticizes society's tendency to exploit the helpless and ignore true miracles appearing in ordinary forms. Okay, यो साइलेन्ट तरिकाको जुन सफरिङ थियो नि त्यो बुढो मान्छेको, यो कथाबाट मार्किजले के देखाउन खोज्छन् त भन्दा समाज एकदमै स्वार्थी छ, जो सिधा सादा छन् नि तिनीहरूको शोषण गरिरहेको हुन्छ र तिनीहरू जस्तो सुकै मिराकुलस भए पनि, जस्तो सुकै चमत्कारी जस्तो देखिए पनि मान्छेलाई केही फरक पर्दैन, मान्छेले उसलाई युज गर्न खोजिरहन्छ।
If you found this video helpful, please give it a thumbs up and subscribe to my channel. Don't forget to turn on the notification bell so you will be updated whenever I upload a new video. Thank you.